पातकानां च
त्यही।
बाहिर वैद्यव घृत पैसा पैसादि सकल पापक्षयपूर्वक क्रिया करोति यस्य तच्छरति बालवैद्यव नृपप्रजापुत्रादि सकल पापक्षयपूर्वक मङ्गल अखण्ड सर्वगता ध्यान यो लोके मानव उपभोग्य सर्वप्राप्ति निकटोत्तर निवेशाधिका यो भागसम यो घृत वैकुण्ठ धामको तथा देवी सान्निध्य प्राप्तिपूर्वक विधि पुष्पगन्ध दक्ष दीपदानपूर्वकं समस्त फलप्राप्तिपूर्वकं श्री विष्णु सान्निध्य मोक्ष प्राप्ति।
मम्मी।
के हो? गाईको घिउ पनि हो, गाईको घिउ लिनु भनेको।
यस्तै फर्केर अरे भने त जोगिँदैन फर्किने।
गोघृत तैल तिलह
एउटै एउटै कुरा हुन्छ।
तैल तिलह निर्मितः। अब इन्द्रकुमारी नामस्ते त्रिसूत्र पञ्चसूत्र
कपडा ल्याइदिने।
दक्षपतिका। अब देवता सप्तसूत्र
उल्टो गर्ला नि दाइ, उता गएर बनाइदिनु।
होइन, ठिक छ भाइ।
सात सूत्र कि त सप्त सप्त नव 11 सूत्र निर्मितः दक्षपतिका सपाद नक्षत्रिका कर्पूरयुक्ता अगरबत्तीको सहित
घाम त यसो अझै।
अब शान्ति पाठ गरिदिनुहोस्, त्यहाँ धुपबत्ती गराउन शान्ति पाठ गरिदिनुहोस्।
द्वार कर्पूरयुक्तं यथा सर्वस्नान लग्नाभित्रै पञ्चलक्ष्मी सतर्कलिकान् यथाशैतानि यक्षतानि यथाशैतानि दक्षतानि यथाशानि नकुलो घृत चन्द्राणी अमुक देवता ध्रुवाणी पुष्पाणी बिल्लपत्राणी र अमुक देवता लक्ष्मी सहित विष्णुप्रति समर्पये भनी यसरी।
त्यहाँबाट पाउनु पाएको तपाईँले उता पूजा गर्नु पनि भयो होइन। यहाँ देवीको पनि धुपबत्ती गराइदिनु, हामीले पाठको कुरा गर्छौँ दुईवटा बसेर होइन त, यसलाई पनि गर्नु पर्यो। हामीले दुईटालाई पनि पूजा गर्छौँ, तपाईँले त्यहाँ दुईटैको धुपबत्ती तपाईँले गर्नु। ल आवर्ती पुरा भयो, धुपबत्ती गराउनुहोस्, एउटा नैवेद्य चढाउनुहोस्। यो धुपबत्ती शान्ति त्यहाँबाट। ल तपाईँले अब उता लानु होला।
अहिले है हजुर, म